अहिले कोरोनाले गर्दाखेरि धेरैजनाको पढाइमा ग्याप देखिएको छ र यो ग्यापले गर्दाखेरि धेरैजनालाई के लागिरहेको छ भन्दाखेरि ला अब मैले बाहिर पढ्न जाँदाखेरि मेरो यो ग्याप देखिन्छ र यो ग्यापले गर्दाखेरि मेरो भिसा रिजेक्ट हुन्छ अथवा कलेजले मलाई एडमिसन दिँदैन भनेर टेन्सन भइरहेको छ धेरैजनालाई। के पढाइमा ग्याप हुँदैमा भिसा रिजेक्ट भइहाल्छ त? पढाइमा ग्याप हुने बित्तिकै के तपाईँलाई कलेजले एडमिसन अफरै गर्दैन त? आउनुहोस् आज यही विषयमा हामी छलफल गर्दैछौँ। यदि तपाईँ यो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने यस च्यानलमा चाहिँ मैले विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा भिडियोहरू बनाउँदै आइरहेको छु र तपाईँ पनि बाहिर जाने सोचाइमा हुनुहुन्छ र जेन्युन इन्फर्मेसन खोजिरहनु भएको छ भने यस च्यानललाई सब्सक्राइब गरेर विभिन्न देशको स्टुडेन्ट भिजाको बारेमा जानकारीहरू लिन सक्नुहुन्छ। र अब लागौँ आजको भिडियोतर्फ। र सबैभन्दा पहिला कुरा गरौँ ग्याप इयर भनेको के हो त? ग्याप इयर भनेको चाहिँ तपाईँले प्लस टू सकिसकेपछि ब्याचलर सुरु गर्नुभन्दा अगाडि बिचमा जुन पिरियड हुन्छ त्यो, अथवा ब्याचलर सकिसकेपछि मास्टर सुरु गर्नुभन्दा अगाडिको बिचको पिरियड, त्यसलाई नै ग्याप इयर भनिन्छ। र बाहिरतिर हेर्ने हो भने यो ग्याप इयर लिने चाहिँ ट्रेन्डै हुन्छ कि जस्तो अब हाई स्कुल सकिसकेपछि एक वर्षको ग्याप लिने अनि बल्ल ब्याचलर जोइन गर्ने। तर नेपालमा भने हामीले यसलाई के भन्छौँ भन्दाखेरि इयर लस भनेर भन्ने गरेका छौँ। युरोपको धेरै जस्तो देशहरूले यो ग्याप इयरको बारेमा खासै त्यस्तो स्ट्रिक्ट रुल छैन कि ग्याप इयर भयो भने हामी एडमिसन दिन्न अथवा ग्याप इयर भयो भने भिजा रिजेक्ट हुने भन्ने युरोपमा त्यति छैन। तपाईँ 40 वर्ष भइसकेपछि पनि ब्याचलर पढ्न सक्नुहुन्छ र त्यसमा तपाईँलाई खासै किन ढिला पढ्न लागेको भनेर त्यस्तो खासै क्वेसन गर्दैन। तर अस्ट्रेलिया, क्यानाडा र युएसएमा भने तपाईँको यदि बिचमा पढाइको ग्याप धेरै छ भने तपाईँले कन्भिन्स गर्नुपर्ने हुन्छ कि त्यो ग्याप किन थियो भनेर। तपाईँले एप्लिकेसन लेटर मार्फत होस् अथवा भिजा इन्टरभ्यूमा तपाईँले कन्भिन्स गर्नुपर्ने हुन्छ त्यो ग्याप चाहिँ तपाईँले कुनै प्रोडक्टिभ काममा युज गर्नुभएको थियो भनेर। र अब कुरा गरौँ ग्यापहरू हामीले कस्तो कस्तो अवस्थामा लिन्छौँ भनेर। सबैभन्दा पहिला इमर्जेन्सी। जस्तो अहिलेको केसमा हेर्ने हो भने यो कोरोनाको बेलामा जुन ग्याप भइरहेको छ यसलाई पनि तपाईँले यसमै पार्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको आफ्नो पर्सनल रिजन नभएर ओभरअल एउटा पेन्डेमिकले गर्दाखेरि भएको एउटा ग्याप हो। त्यस्तै गरी तपाईँको हेल्थ इस्युमा आएर ग्याप हुनसक्छ अथवा तपाईँको फ्यामिलीमा कुनै एउटा प्रब्लम भएर तपाईँको ग्याप हुनसक्छ। र यस्ता केसहरू हुँदाखेरि चाहिँ तपाईँले आफ्नो एप्लिकेसन लेटर हुन्छ अथवा भिजा इन्टरभ्यूमा राम्रोसँग भन्न सक्नुपर्छ कि यो यो कारणले गर्दाखेरि मेरो ग्याप भएको थियो भनेर। र दोस्रो ग्याप भनेको टेस्ट प्रिपरेसनहरूको बेलामा हुने ग्याप। सपोज तपाईँले जिआरई जिम्याट प्रिपेयर गरिरहनु भएको छ र तपाईँले अप्लाई गर्न चाहेको कलेजको डेडलाइन चाहिँ आइसक्यो र अब तपाईँले जिम्याट जिआरई प्रिपेयर गरेर अप्लाई गर्दाखेरि भ्याउनुहुन्न, त्यस्तो अवस्थामा पनि तपाईँको इयर ग्याप हुन्छ। र यस्ता खालका ग्यापहरू चाहिँ तपाईँलाई जस्टिफाई गराउनको लागि गाह्रो हुन्छ। त्यसैले धेरैजनाले चाहिँ ब्याचलर गर्दा गर्दा नै यस्ता टेस्टहरू दिने गर्छन्। र अर्को उपाय भनेको तपाईँले जिम्याट जिआरई मात्र भनेर नबसिकन त्यो पनि प्रिपेयर गर्ने साइड बाई साइड र साइड बाई साइड आफ्नो डिग्री रिलेभेन्ट जब पनि गर्ने। अर्को ग्याप भनेको वर्क। तपाईँले ब्याचलर सकिसकेपछि बिचमा काम गर्नुभयो भने तपाईँको पढाइको ग्याप देखिन्छ र त्यो काम तपाईँले अब एक्सपिरियन्स आफ्नो डिग्री रिलेभेन्ट छ कि अथवा इरिलेभेन्ट काम छ त्यसमा पनि भर पर्छ तपाईँले त्यो ग्याप जस्टिफाई गराउन सक्नुहुन्छ कि हुन्न भनेर। र यदि त्यो काम चाहिँ तपाईँको पढाइ रिलेभेन्ट छ भने त्यो ग्यापले खासै असर गर्दैन। जस्तो उदाहरणको लागि तपाईँ एमबिए प्रोग्राममा एडमिसन लिन चाहनुहुन्छ भने राम्रो राम्रो युनिभर्सिटीहरूले चाहिँ तपाईँसँग 5 वर्षको एक्सपिरियन्सै खोज्छ। त्यसैले यस्ता खालका ग्यापहरूलाई चाहिँ तपाईँले इयर लस नभनिकन एउटा आफूले एक्सपिरियन्स बटुलिरहेको छु भनेर पनि बुझ्नुपर्छ। र अर्को भनेको प्यासन। तपाईँको प्लस टू सक्यो, अब ब्याचलरमा के गर्ने भनेर त्यति थाहा छैन र एक वर्ष चाहिँ अब म एक्सप्लोर गरेर आइडियाहरू लिन्छु भनेर पनि एउटा ग्याप लिने चलन हुन्छ। र यो प्लस टू पछिको ग्याप लिने भनेको कतिपय मान्छेले चाहिँ अब लाइफमा मैले यस्तो बिदा पाउँदिनँ त्यसैले म यो एक वर्ष चाहिँ ग्याप लिएर आफूलाई मन लागेको कुरा गर्छु भनेर पनि ग्याप लिन्छन्। अब यो ग्यापले तपाईँको लङ टर्ममा कस्तो असर गर्छ भन्ने कुरा चाहिँ तपाईँ आफैमा भर पर्छ। तपाईँले त्यो ग्यापमा के गर्नुभयो र त्यो ग्यापलाई तपाईँले आफ्नो करियर र पर्सनल ग्रोथमा कसरी कनेक्ट गराउन सक्नुहुन्छ त्यसले नै डिटरमाइन गर्छ कि त्यो ग्याप तपाईँले जस्टिफाई गराउन सक्नुहुन्छ कि हुन्न भनेर। जस्तो तपाईँले अब प्लस टू सकेपछि मैले एक वर्ष कुनै कुरा एक्सप्लोर गरेँ अथवा कतै घुम्न गएँ भनेर भन्नुभयो, त्यो भन्दाखेरि त्यो कुराले तपाईँको पर्सनल ग्रोथ अथवा करियर ग्रोथमा कसरी इम्प्याक्ट पार्छ त भन्ने कुरा तपाईँले राम्रोसँग लेख्न सक्नुभयो भने यी कुराहरू पनि तपाईँले कन्भिन्स गर्न सक्नुहुन्छ। र यो ग्यापको बारेमा केही हप्ता अगाडि मैले बनाएको एउटा भिडियोमा मिस नेपाल अनुष्का श्रेष्ठजीले पनि भन्नुभएको छ।
Honestly, when I look back right now, I did not know what I wanted to do. र म कसरी कुदेछु भनेदेखि यो ग्याप इयर भन्ने जुन चाहिँ शब्द छ त्यो कस्तो एकदमै नै नेगेटिभ भइसकेको रहेछ। स्पेसली झन् अलिकति पढ्ने विद्यार्थी हो भनेदेखि ग्याप लिनुहुन्न है जस्तो, अझ हामी इयर लस भन्छौँ त्यसलाई, नामै इयर लस, कस्तो नेगेटिभ वर्ड जस्तो। सो मलाई पनि actually I did not know what I wanted to do. मलाई आफू केमा राम्रो छु, के पढ्दा राम्रो होला भन्ने मैले खासै सोच्ने मौका आफूलाई नदिकनै कुद्न थालेँ। र मैले अहिले रिफ्लेक्ट गर्दाखेरि there was one thing I would have changed was that I would have taken that gap year. सायद मैले ट्राभल गर्थेँ होला, भलन्टियर गर्थेँ होला, आफूलाई के मनपर्छ भनेर भने डेफिनेटली म त्यहाँ गएर पढेपछि जे भयो लाइफमा आज जहाँ छु I'm very very grateful. तर म एकदमै नै स्योरै नभइकन डिरेक्सन कता कुद्न चाहन्छु भनेर नसोचिकनै कुद्न चाहिँ अलिक बढी हतारे जस्तो लाग्यो, ग्याप लिनुहुन्न, चाँडो सकाउनु पर्छ भनेर। So I would have definitely, if I can advise, like 5 वर्ष अगाडिको अनुष्का अथवा अहिले मैले जति स्टुडेन्ट्सलाई एडभाइस गर्छु चाहिँ यति एफर्ट लगाउनु पर्ने छ, तपाईँको पैसा मात्र इन्भेस्टमेन्ट होइन, you're investing your time, your money, your energy.
यत्रो इन्भेस्ट गर्न अगाडि सोच्न चाहिँ राम्ररी सोच्नु, give yourself the time to think that what is it that you really want to do भनेर, तपाईँको मोटिभेसन के हो त्यो पढ्नको लागि भनेर।
र यदि तपाईँ यो भिडियो फुल हेर्न चाहनुहुन्छ भने म तल डिस्क्रिप्सनमा लिङ्क हालिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र अब कुरा गरौँ यो ग्याप इयरको बारेमा हामीमा भएको मिसकन्सेप्सनहरू। नम्बर 1, ग्याप इयर भएपछि एडमिसन अफर पाइँदैन अथवा भिसा रिजेक्ट हुन्छ। कतिपय अवस्थामा हो, ग्याप इयर भयो भने तपाईँको भिसा रिजेक्ट हुने, एप्लिकेसन रिजेक्ट हुने कलेजबाट हुन्छ। तर यो कस्तो अवस्थामा हुन्छ भने तपाईँले ग्याप इयरमा कुनै पनि प्रोडक्टिभ काम गर्नुभएको छैन र तपाईँले त्यो ग्याप किन लियो भन्ने कुरा राम्रोसँग आफूले जस्टिफाई गर्न सक्नु भएन भने तपाईँको रिजेक्ट हुन्छ। तर त्यो ग्याप तपाईँले किन लिनुभयो भनेर राम्रोसँग जस्टिफाई गर्नुभयो भने त्यो रिजेक्ट हुँदैन। जस्तो मेरै उदाहरण दिनु पर्दाखेरि पनि मैले ब्याचलर पछि 2 वर्ष ग्याप लिएको थिएँ। त्यो ग्यापमा चाहिँ मैले जिम्याट प्रिपेयर गरेँ, आइएलटिएस प्रिपेयर गरेँ र साइड बाई साइड मैले आफ्नो बुवाको बिजनेस पनि हेर्दै थिएँ। र यी सबै कुरा मैले एप्लिकेसनमा लेखेर पठाएपछि मलाई कुनै पनि कलेजले त्यो ग्याप किन भयो भनेर सोधेनन्। मैले अब युएसको फक्स स्कुल अफ बिजनेसमा पनि इन्टरभ्यूमा एपियर भएको थिएँ, सन्नी बफेलो भन्ने कलेजमा पनि म इन्टरभ्यूमा एपियर भएको थिएँ र ती इन्टरभ्यूहरूमा उनीहरूले त्यो ग्याप किन लिस भनेर सोधेनन्, तर ग्यापमा गरेको एक्सपिरियन्सहरू के के थियो त्यो कुराहरू चाहिँ बुझ्न खोजेका थिए। त्यसैले तपाईँले ग्याप लिँदाखेरि कस्तो खालको ग्याप लिनुहुन्छ र त्यो ग्यापलाई तपाईँले कसरी करियरसँग रिलेट गर्नुहुन्छ भन्ने कुराले एकदम म्याटर गर्छ। ग्याप हुँदैमा भिसा रिजेक्ट हुने, कलेजले रिजेक्ट गर्ने भन्ने चाहिँ हुँदैन। र दोस्रो मिसकन्सेप्सन के छ भन्दाखेरि एक वर्ष ग्याप लिइसकेपछि पढ्न मन लाग्दैन भन्ने छ र त्यो पनि गलत हो भन्छु म चाहिँ। जस्तो अब मैले आफ्नो उदाहरण दिइहालेँ, मैले 2 वर्षपछि पढाइमा फर्किँदाखेरि पनि मलाई त्यस्तो गाह्रो केही पनि भएको थिएन। र यो अब तपाईँको पर्सनल उसमा पनि भर पर्छ, तपाईँले ग्यापमा के गर्नुभयो भनेर। अब कम्प्लिटली फरक कुरा गएर आनन्दले चिल्याक्स गरेर बस्नुभयो भने त त्यो ग्याप इयर लिएपछि पक्कै पनि पढ्न गाह्रो हुन्छ। तर ग्यापमा तपाईँले अब केही प्रोडक्टिभ काम गर्नुभयो भने त्यसले तपाईँलाई पढाइमा फर्किन राम्रै हेल्प गर्छ। पहिलो भनेको तपाईँसँग ग्याप किन लिने भन्ने कुनै एउटा कम्पेलिङ रिजन छैन अथवा तपाईँ त्यो ग्यापमा केही प्रोडक्टिभ काम गरिरहनु भएको छैन भने यस्तो अवस्थामा चाहिँ तपाईँको ग्यापले अब भिजा, कलेज एप्लिकेसनमा मात्र नभएर ओभरअल करियरमा पनि असर गर्न सक्छ। र दोस्रो भनेको तपाईँले ग्याप अब आफूले जेन्युन रिजनमा लिइरहनु भएको छ, तर त्यो कुरा चाहिँ तपाईँले भिजा इन्टरभ्यू अथवा कलेजको इन्टरभ्यूमा तपाईँले कन्भिन्स गर्न सक्नु भएन भने त्यो बेलामा पनि असर गर्छ एकदमै। जस्तो उदाहरणको लागि तपाईँलाई एमबिए पढ्न मन लागेको छ ब्याचलर पछि, तर तपाईँले ब्याचलर पछि चाहिँ एक वर्ष चाहिँ फर इक्जाम्पल मुस्ताङको मार्फामा गएर तपाईँले बिताउनु भयो र तपाईँले त्यहाँ एक वर्ष जानुको कारण चाहिँ त्यहाँको स्याउको बिजनेस के कस्तो छ भनेर तपाईँले मुस्ताङमा एउटा रिसर्च अथवा एक्सप्लोर गर्नुभयो। अब तपाईँलाई भिजा इन्टरभ्यूमा सोद्धाखेरि तैँले त्यो ग्यापमा के गरिस्, किन ग्याप भयो भन्दाखेरि म घुम्न गएको थिएँ मुस्ताङ मात्र भन्नुभयो भने त्यसले एकदमै फरक इम्प्रेसन पार्छ। तर तपाईँले त्यही कुरालाई मलाई चाहिँ यो स्याउको बिजनेस के कस्तो छ भनेर बुझ्न मन लागेको थियो, त्यसैले गर्दाखेरि मैले एक वर्ष मुस्ताङमा बसेर स्याउको बिजनेस के कस्तो छ भनेर एक्सप्लोर गरेँ र यसले मलाई मेरो एमबिएमा पनि हेल्प गर्छ भनेर तपाईँले भन्नुभयो भने त्यसले फरक इम्प्रेसन पार्छ। त्यसैले तपाईँले आफूले लिएको ग्याप कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुराले पनि एकदमै फरक पार्छ। र अर्को यो ग्याप इयरले असर गर्ने भनेको यदि तपाईँले आफूलाई आफ्नो साथीहरूसँग कम्पेयर गर्न थाल्नुभयो भने, हाम्रो नेपालमा के हुन्छ, ब्याचलर सकिने बित्तिकै अब कि बाहिर जाने अथवा प्लस टू सकिने बित्तिकै बाहिर गइहाल्ने भन्ने हुन्छ र साथीहरू बाहिर गएर फोटो हाल्न थाल्छन् अनि तपाईँलाई चाहिँ ओहो मैले अब केही पनि गरिनँ, मैले त यहाँ पढाइ पनि सुरु गरेको छैन, साथीहरू बाहिर गएर कमाउन थालिसके भन्ने यस्तो साइकोलोजिकल असर परेपछि यो ग्याप इयरले तपाईँलाई एकदमै असर पार्छ। र यसरी तपाईँले अरू साथीहरूसँग आफूलाई कम्पेयर गर्न थालेपछि स्ट्रेस हुन्छ र हतारमा डिसिजन लिनुहुन्छ र त्यो डिसिजन कतिपय अवस्थामा गलत हुन पनि सक्छ। जस्तो तपाईँले अब आफूलाई पढ्नै मन नलागेको सब्जेक्ट जस्ट पढाइ कन्टिन्यू गर्नको लागि मात्र पनि पढ्न सक्नुहुन्छ। अब आफूलाई कुनै जानै मन नलागेको देशमा अब म होइन ग्याप लिन्न, म जान्छु बाहिर भन्ने सोचाइले तपाईँ रङ कन्ट्रीमा जान पनि सक्नुहुन्छ। त्यसैले यी कुराहरूलाई पनि एकदमै ध्यान दिनु होला यदि तपाईँको ग्याप छ भने। र आजको यो भिडियोको अब कन्क्लुजनमा भन्नुपर्दाखेरि सबैभन्दा पहिला तपाईँले ग्याप किन लिनुभएको छ भन्ने कुराले पनि धेरै फरक पार्छ, तपाईँको त्यो ग्यापले असर गर्छ कि गर्दैन भनेर। दोस्रो कुरा भनेको सबै ग्यापले तपाईँको भिसा रिजेक्ट हुन्छ, कलेज एप्लिकेसन रिजेक्ट हुन्छ भन्ने छैन। तेस्रो कुरा भनेको तपाईँ युएस, अस्ट्रेलिया, क्यानाडा जाँदै हुनुहुन्छ भने ग्याप किन लिनुभएको छ भनेर त्यो एप्लिकेसन लेटरहरूमा खुलाउनु पर्ने एकदमै आवश्यकता छ। तर त्यही ग्याप तपाईँले युरोपतिर जाँदाखेरि त्यति धेरै म्याटर गर्दैन। र त्यसै गरी ब्याचलर पछिको जुन ग्याप हुन्छ त्यो ग्यापले चाहिँ मेरो पर्सनल विचारमा भन्नुपर्दाखेरि तपाईँलाई मास्टर्समा एकदमै हेल्प गर्छ यदि त्यो ग्याप तपाईँको पढाइ रिलेभेन्ट वर्क एक्सपिरियन्समा छ भने। तर यदि तपाईँले ब्याचलर पछि कुनै प्रोडक्टिभ कामै नगरिकन ग्याप छ भने त्यसले त पक्कै नै असर गर्छ। र म के पनि भन्छु भने यदि तपाईँको ब्याचलरमा स्कोर अलिक कम छ भने ब्याचलर पछि चाहिँ तपाईँले वर्क एक्सपिरियन्स लिएर आफ्नो प्रोफाइल राम्रो बनाउनु हो भने त्यो ब्याचलरमा भएको कम स्कोरलाई पनि त्यसले कभर गर्छ। र आशा छ आजको भिडियोले तपाईँहरूलाई ग्याप इयरको बारेमा केही जानकारी दिएको छ। आगामी हप्तामा नयाँ भिडियो लिएर आउनेछु। यतिन्जेल साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। स्वस्थ रहनु होला। अर्को हप्ता हामी फेरि भेट्नेछौँ। नमस्ते।